तपाईँ भिडको पछि नलाग्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, तपाईँ सोसल साइटको हल्लाको पछि नलाग्नुहोस्, कसैले गरेको मिठो भाषणको पछाडि नलाग्नुहोस्। तपाईँ को हो आँखा चिम्लेर सोध्नुहोस्। तपाईँ आँखा आकाशबाट फुत्त एक्लै खसेको होइन। तपाईँ हुनुमा तपाईँको बाआमा र पुर्खाको जो विरासत छ त्यो विरासतको पहिचान उभिनुहोस्। ऐ हुम्लाकी बहिनीले हुम्लाको भएकोमा गौरव गरेकोमा मेरो सलाम छ। काठमाडौँबाट हेर्दा हुम्ला दुर्गम हो, अब किल्लाहरू भत्किएका छन् र बहुकिल्ला निर्माण गर्नुपर्छ। हुम्लाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस् प्लिज। दार्चुलाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। ताप्लेजुङबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। यो काठमाडौँ दुर्गम छ, काठमाडौँले काठमाडौँ जोगाउन सकेन। म जस्तो कोट लाएर सहर पस्नेहरूको सपनाले काठमाडौँ छोपियो। खै काठमाडौँको सिद्धिदास मानन्धर, खै चित्तधर हृदय, खै यहाँको चाहिँ सिद्धिदास मानन्धरहरू, खै यहाँको हाकु पटासी, खै यहाँको खी, खै यहाँको मादल, खै यहाँको बुलिन, खै यहाँको हाकु पटासी। काठमाडौँलाई काठमाडौँ हुन नदिएको कसले? हामीले हो। यो च्यातेर काठमाडौँलाई काठमाडौँ हुन दिनुहोस्, जनकपुरलाई जनकपुर हुन दिनुहोस्। जनकपुरको मैथिली सभ्यता र त्यो जनकपुरको मैथिली गीतहरू रविन्द्रनाथ टैगोरले नोबेल पुरस्कार जितेपछि भनेका थिए, जनकपुरमा त्यो ढङ्गको मैथिली गीत नलेखिएको भए म चाहिँ नोबेल पुरस्कार जित्ने राइटर हुने थिएन भनेर भन्नुभएको थियो। त्यो इतिहास खोज्नुहोस् र तपाईँ आफै त्यो विद्यापति हुने बाटोमा लाग्नुहोस्। यो दुईटा कुरा मेरो सुझाव छ। 66 सालमा निस्किँदा मैले त्यो भगवान भनिने कृष्ण र धर्मराज भन्ने युधिष्ठिरका विरुद्ध पाँचै पाण्डव हुन् ढोङ्गी सामन्त कृष्णका हली लेखेकै हुँ। त्यसपछि मैले 73मा मेरो धरा महाकाव्य लेख्दा एकै देश अनेक जात थरमा राई र लिम्बू महु लेखेकै हुँ मैले। चुच्चो नाक र काला अनुहार परेको बाहुनको छोरो पहाडको, तर यहाँ उभिँदा यो सिङ्गो देशका सबै श्रोता मेरा हुन्। तराई म हुँ, पहाड म हुँ, हिमाल म हुँ, पूर्व म हुँ, पश्चिममा म हुँ लेखेकै हुँ। र मैले कर्ण महाकाव्य जसले मलाई मदन पुरस्कार दिलायो त्यो कर्ण महाकाव्य लेख्दाखेरि मैले लेखेकै हुँ, जुत्ता सिएको कपडा सिएको थिचै खलाती पसिना पिएको लेखेकै हो। 66को कर्णदेखि मेरो 78को अग्निसम्म मेरो विचारमा म दृढ छु। नेताहरूले संहिताको चिरा लगाउने बेला जातीय संहिताको कुरा गर्दा मैले अघि सुनाएँ, भन्छन् मध्य मधे सभा सुन खलो सम्मो तराई म हुँ, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राज हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। त्यो झिझिया मेरो हो भनेकै हो मैले। म त्यो बेलादेखि आजसम्म मेरो विचारमा दृढ छु, त्यही हो दृढता। र मेरा श्रोता र पाठकहरूलाई मैले भनिरहेको छु, आँसु हो तर पनि खुसी थप्नु छ, जे जे पर्छ जिन्दगीमा सबै खप्नु छ। म यो लेखेर बाँचिरहेको छु। चोटहरूले च्यातिन्न म, प्रहारहरूले च्यातिन्न म, यस्तो खालको गीतहरू लेखिरहेको छु। हारहरूले म हार्दिनँ म, चोटहरूले च्यातिन्न म भनेर लेखिरहेको छु। अनि धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु भनेर लेखिरहेको छु मैले। दिलको कुरा नगर दिलमाया धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन् जाति भयो तिमीसँग छुटेको भनेर लेखेर बसिरहेको छु। र मेरा 500 गीत रेकर्ड भएका छन्। तपाईँका मोबाइलमा प्रशस्त यस्ता सकारात्मक गीतहरू पाउनुहुनेछ। म जहाँ उभिएको छु गीत सकारात्मक लेखिरहेको छु, कविता सकारात्मक लेखिरहेको छु। माथि बसेर दौरा सुरुवाल लगाउनेहरूले तल फर्केर कठै महिला, कठै आदिवासी, कठै जनजाति, कठै मधेसी भनेर लेखिरहेको बेला त्यो भाष्यलाई उल्टाएर तल बसेर माथि हेर्दा यो देशको सत्ता कस्तो देखिन्छ, यो देशको राजनीति कस्तो देखिन्छ, यो देशको इतिहास कस्तो देखिन्छ, यो देशको भूगोल कस्तो देखिन्छ, यो देशको संस्कृति कस्तो देखिन्छ। म किनारमा बसेर राज्यलाई माथि हेरिरहेको छु। बस मैले लेख्न सक्ने त्यही हो। जाँदा जाँदै अन्तमा तपाईसँग मेरो एक दुईटा आग्रह छ। अहिले धेरै तन्नेरीहरूलाई भेटेको छु। म रेडियो नेपालमा निर्देशक थिएँ, 5 वर्ष मेरो जागिर बाँकी थियो। तपाईँले मलाई सुन्नुभयो होला, रेडियो नेपालमा 700 जना मसहितको कर्मचारी थियौँ। जब कोरोना लागेको थियो, मेरो 4 वर्षकी नातिनी आयरालाई घरमा छोडेर 47 दिन डनलप गोछ्याएर रेडियोमा सुतेको थिएँ। चिउरा पखालेर चिनी हालेर त्यो चिनी र चिउरा खाएर 47 दिन मैले रेडियोमा, हामी 7 जना एज अ न्युज चिफ 7 जनाले रेडियो नेपाल चलाएका थियौँ। त्यो 47 दिन रेडियो नेपालले कोरोनामा बोलेको कुरामा तपाईँको गुनासो छैन सायद। 7 जनाले रेडियो नेपाल चल्दो रहेछ। 7 जना किन, 700 मान्छे किन पाल्नु पर्यो? प्रश्न त्यहाँबाट सुरु गर्नुहोस्।
र तपाईँले भूकम्पको बेला रात रातभरि, म मात्रै थिइनँ, मेरो टिम थियो, हामीले भूकम्पको बेला रात रातभरि चलायौँ रेडियो नेपाल, कतिजना बोल्यौँ तपाईँले सुन्नुभयो होला। त्यस कारणले हाम्रो पुनर्संरचना राजनीतिबाट सुरु हुन जरुरी छ, हाम्रो पुनर्संरचना कर्मचारी संयन्त्रबाट हुन जरुरी छ, हाम्रो पुनर्संरचना आफैबाट हुन जरुरी छ। म जाँदा जाँदै दुईवटा कुरा तपाईँहरूलाई भन्छु। म 5 वर्ष रेडियोको निर्देशकको जागिर बाँकी हुँदा छोडेर झोला बोकेर सुदूर बस्तीहरूमा गएको छु। अहिले खनालजीसँग भन्दै थिएँ, नन्दकली प्राथमिक स्कुलमा मैले दाइ त्यहीँ पढायो, तपाईँ गएर आउनुभएछ, अछामको भन्नुभएको थियो। दुर्गम बस्तीहरूमा गएको छु, 12 दिन सुदूर पूर्वी पहाड घुमेँ, 12 दिन अस्ति सुदूर पश्चिम घुमेर 9वटा कार्यक्रम गरेर फर्केँ र स्कुलका भाइ बहिनीहरूसँग बसेर मेरा कविता गीत र मेरा सोचको कुरा गरेर फर्केँ। र यसरी फर्केपछि अहिले तन्नेरीहरूलाई दुईवटा कुरा निवेदन छ मेरो। मलाई दाई सम्झिनुहुन्छ भने, मलाई काका सम्झिनुहुन्छ भने, म 9 वर्षको नातिनीको हजुरबाउ भइसकेँ, त्यस कारणले मैले तपाईँहरूलाई सगर्व दावाका साथ भन्न सक्छु, एउटा कुरा अहिलेको तन्नेरीले पढेको छैन। प्लिज पढ्नुहोस्। किताब पढ्न अल्छी लाग्छ, नपढ्नुहोस्। एउटा किताब लेखेर बजारमा बेचेर अन्टसन्ट लेखेर सेलिब्रिटी हुनेहरू किताब नपढ्नुहोस्, मेरो पनि नपढ्नुहोस्। तर तपाईँले समय र मान्छे पढ्नुहोस्। पूर्वी ब्लक किराँत पढ्नुहोस्, दक्षिणी ब्लक तपाईँ मधेस पढ्नुहोस्, हाम्रो हिमाल पढ्नुहोस्, हाम्रो मध्यपश्चिम, हाम्रो कर्णाली ख साम्राज्य हुँदै कर्णाली पढ्नुहोस्, सुदूरपश्चिम पढ्नुहोस्। यो ब्लक ब्लकहरू मिलेको देश, देशहरू मिलेको महादेश हो। यो भाषा भाषा मिलेको महाभाषाको देश हो, संस्कृति संस्कृति मिलेको महासंस्कृतिको देश हो। त्यो पढ्नुहोस्, समय पढ्नुहोस्। एउटा कुरा त्यो। अर्को कुरा तन्नेरीहरू अलिकति चाँडै फ्रस्ट्रेसनमा आउने र चाँडै उत्साही हुने देखेको छु।
नमस्ते, मेरो नाम श्रेया गिरी। म एउटा मेन्टल हेल्थ एडभोकेट र नेपालको young youth trying to reshape the economy. मलाई सोध्नु त मन थियो तिनवटा प्रश्न। म तिनवटा प्रश्न सोध्छु। If you can relate, please raise your hand. Please show off hands if you have ever felt frustrated with the education system of Nepal. आधी हात उठिसकेको छ। Please show off hands if you ever felt upset with the lack of proper infrastructure in Nepal. अरू आधी मान्छेको हात उठिसकेको छ। र lastly, please raise your hand if you felt embarrassed reading the dishonesty and experienced the discrimination in politics. सबैको हात एक ठाउँमा राख्यो भने सायद यो सबै हलको हात उठिसकेको छ। This is the current situation of politics of Nepal. 28 years old को भएँ म, सानोदेखि अहिलेसम्म एउटै फेसेस इन पोलिटिक्स देखिरहेको छु। डेभलपमेन्ट र पोलिसिज, रेगुलेसन्स र एक्जिक्युसन्स जहाँ थियो 28 वर्ष अगाडि, अहिले पनि त्यही नै छ। सो यो सबै हेरेर हामी सबले याद गरेको कुरा यही नै हो कि नेपालको पोलिटिक्समा युथ चाहिएको छ, युथले नै चेन्ज ल्याउँदैछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको युथ र यहाँ हलमा भएको युथको डिफ्रेन्स चाहिँ त्यही छ कि उहाँहरू चाहिँ नेपालमा केही छैन, गरी खान सकिँदैन भनेर निस्किनु भयो भने यहाँ हलमा भएको युथ नेपालमा केही छैन, अब जे गर्छौँ हामीले नै गर्छौँ भनेर छौँ। प्रायः जसो गाह्रो अप्ठ्यारो त जे काममा पनि हुन्छ, सायद पोलिटिक्स होस्, एजुकेसन होस्, हेल्थ होस्, तर बहाना खोज्न थाल्यो भने मेरो एज पुग्दैन, म उमेरमा एकदमै सानो छु, मेरो जेन्डर प्रब्लली इन्कन्भिनियन्स हुन्छ किनभने म केटी हो भन्ने एउटा कमन धारणा आउन सक्छ। तर म नाम लिन चाहेँ, 34 years old Alexandria Cortez, US politics, 34 years old Sanna Marin, Prime Minister of Finland, 37-year-old Ardern, former Prime Minister of New Zealand. नेपालको युथको पोलिटिक्सको पनि अहिले सिनारियो राम्रो छ। हाम्रो बालेन सरदेखि लिएर सुनिताजी, सुहानाजी, यति धेरैजना युथ पोलिटिक्सहरू हुनुहुन्छ। सो मैले एउटा प्रश्न सोध्न चाहेँ, हामी युथले किन गर्न सक्दैनौँ? एज र gender is just an excuse. त्यही भएर हामीले आफ्नो जेनेरेसनमा आफ्नो जेनेरेसन र अपकमिङ जेनेरेसनलाई चाहिँ चेन ब्रेकर रादर र चेन मेकर भनेर हेर्छु। ब्यारियर्स धेरै हुनसक्छ तर ओभरकमिङ सल्युसन्स पनि धेरै हुनसक्छ। यो देश अगाडि नबढेकै is because we are too focused on to our problems. तर हाम्रो जेनेरेसन र upcoming generations is solution oriented र सल्युसन ओरिएन्टेडको मेन लिडर्सहरू यहीँ नै हुनुहुन्छ। तर मैले आफ्नो साइडबाट फ्यु सजेसन्स दिन चाहेँ भने प्रब्लली तिनवटा मात्र पोइन्ट हुन्छ होला। One, education. Yes, school र कलेजको degree is important before getting into politics, तर know your core issue. Mental हेल्थमा आएको बजेटको 1% बजेट पनि छुट्याइँदैन। जब 0.9% मेन्टल हेल्थलाई छुट्याइन्छ त्यसमा पनि बजेट युटिलाइज गर्न सकिँदैन भनिन्छ। तर Nepal is the 7th country recording the highest suicide number.
सो यसको कोर भ्याल्युज इस्युज कहाँ छ भनेर अलिकति स्टडिज गरेर रेगुलरली डिस्ट्रिब्युट रिसोर्स गरेको भए सायद हामी यस्तो हाइएस्ट रेकर्डिङ कन्ट्री भनेर जज गरिँदैन थियो होला। त्यही भएर education not only in terms of schools and colleges but also about यो कोर इस्यु। नेसनल इन्टरनेसनल डिग्री पाउनमा त केही गाह्रो छैन, तर जब हामी नेसनल इन्टरनेसनल मिडियाको अगाडि नेपालको एडभोकेसी, नेपालको करेन्ट सिचुएसन्सको लागि कुरा गर्न जान्छौँ, सायद हामी अकमक्क दिँदैन होला, हाँसेर मिडियालाई इग्नोर गरिँदैन होला। Second, networking. काम गर्न गाह्रो छ, एक पाइला टेके 10 जना मान्छे आउँछ खुट्टा तान्न, सायद एकै वर्ष होस् कि दसैँ वर्ष होस्। त्यही भएर आफ्नो लागि नेटवर्किङ एकदमै इम्पोर्टेन्ट हुन्छ। Schools, colleges, community, start small. आफ्नो वरिपरिको मान्छे नै भेला गरेर किन नहोस्, सानै पनि भए पनि किन नहोस्, मान्छेसँग भेट्दै गर्नु, एडभाइस लिँदै गर्नु। इगो भन्ने कुरा पछि आउँछ, रेस्पेक्ट भन्ने कुरा बिस्तारै बिल्ड गरौँला। फर्स्टमा चाहियो नेटवर्किङ। इगो असाइड राखेर हजुर मलाई यो थाहा छैन, सिकाइदिनु होला, मलाई यसको बारेमा कुरा गर्नु मन थियो, can we have a conversation? र लास्टली टेक एक्सन। सानै होस् ठुलै होस्, it's never too late. Maybe right situation was 20 years ago, but since we're only a youth only now, 20 वर्षै ढिलो भए पनि अहिले भए पनि सानोतिनो एक्सन्स जे सकिन्छ कम्युनिटीबाट, घरबाट, आफ्नो घरको डाइनिङ टेबल कन्भर्सेसन्सबाट किन नहोस्, स्टार्ट टेकिङ एक्सन्स। र फाइनली भन्न चाहेँ मैले, रेकगनाइज your core value. पोलिटिक्समा छिर्न गाह्रो नहोला, सस्टेन गर्न गाह्रो नहोला, तर हजुरको कोर भ्याल्युज नै इस्टाब्लिस नभइसक्यो भने पुरानो जेनेरेसनको पोलिटिक्स र हाम्रो पोलिटिक्समा डिफ्रेन्स हुँदैन। मेबी डिसिप्लिन, अनेस्टी, रेजिलियन्सी र इन्क्लुजिभिटी, इक्विटी र इक्वालिटीको डिफ्रेन्स थाहा नपाई आफू हामी कुन लेभलमा एडभोकेसी गर्न जान्छौँ? नेपाल भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि हो। नेपाल बाहिर बस्ने नेपालीको लागि पनि एडभोकेसी हामीले यहीँबाट गर्नुपर्ने छ भन्ने भएर ब्याकग्राउन्ड, पावर, कसको फ्यामिली कहाँबाट, जेन्डर, एज, यो सबै भन्ने जस्ट एक्सक्युजेस मात्र हो। र हामीले जे गर्छौँ हाम्रै जेनेरेसनले गर्छ र जे स्टार्ट हुन्छ यही हलको युथबाट स्टार्ट हुन्छ भन्दै I'm just sending a lot of love and energy to everyone. This is just the beginning and I can't wait to see how our upcoming generation is here to reshape the face of politics and the face of Nepal. Thank you.